मैले जे जति देख्छु मैले लिन्छु। त मुजी भन्नेलाई चाहिँ मैले सुरुमा आएर मुजी हान्छु।
अपिल गर्न पाइन्छ है दाइ?
अपिल गर्न पायो, एम्पायर भन्न पायो तिमीले होइन?
हेलो एन्ड नमस्ते एभ्रिवान, I hope तपाईँहरू सन्चै आरामै हुनुहुन्छ। म पनि सन्चै आरामै छु है। अनि आजको न्यू डे न्यू भ्लग, अनि तपाईँलाई स्वागत छ मेरो आजको भ्लगमा। अनि म जाँदैछु आज फेरि गेम खेल्न। अनि आज चाहिँ हाम्रो छ दोस्रो गेम नै, मतलब आज दोस्रो दिन सेकेन्ड होइन फर्स्ट गेम छ हाम्रो चाहिँ। अनि जानु पऱ्यो 10 बजे गेम भनेको छ। अनि पछि यहीँ भइगयो छ, मतलब 9:40 भइसकेको छ। अनि म कतिखेर पुग्छु त्यति टाढा छ है। अनि अघि मैले केटाहरूलाई मेसेज गरेर भनेको थिएँ, यहाँ साथीहरू भेटेछन् होइन, साइकल लिएर आएको थियो अघिसम्म चाहिँ, अहिले चाहिँ केटाहरू भेटेछन्।
कलाकार
अब बाइकमा जानु पऱ्यो। ल ल सब बिग्रालको टिम त हटिसक्यो।
अर्कोको टिमबाट आउँछ ठुलो कुरा गर्छ पछि आफ्नो टिमबाट खेलेर जितेर देखाउ न।
आखिर जित्नु जित्यौँ नि। ल जितिहाल्थ्यो, टिमै छैन त के गर्ने, त्यो गाउँको टिम हो आखिर हट्यो क्या अरे दुई, केही हुन्न, हार जित हुन्छ।
हाम्रो गाउँको मात्रै टिम छ बुझ्यौ, त्यो त आज हेरिन्छ त्यो अहिले।
फाइनल है साथीहरू, म चाहिँ अहिले यहाँ के भन्छ मिर्चाको ग्राउन्डमा आइसकेको छु केटाहरूसित।
कहाँ छ? भइरसको जुत्ता त
अनि यहाँ गुहरू चाहिँ यता गु बसिसकेछन् यही बाइकमा है।
जुत्ता खै
फेरि म मस्तसँग चाँडो
अघि खसालिदिनु भनिरहेको थियो जन्तीको।
के भयो त खस्यो भने।
ल अब जुत्ता लगाउँदैछन् सबै खेलाडीहरू। हाम्रा मुर्गी किप्पर पनि लगाउँदैछन्, अरू खेलाडी पनि गौरव।
यो चाहिँ हाम्रो जितेको टिमहरू है, केटाहरू घाम लाएर थाकेर बसिरहन्। ल यो चाहिँ आर्मी उवाला हो नि त, फेरि आर्मी त हुन्छन्। सो फाइनली गाइस हामीले चाहिँ गेम जित्यौँ है, बल्ल तल्ल भनौँ कि कसरी भनौँ, जसरी पनि जित्यो। अब हामी जान लाग्छौँ धारामा, अस्ति गएको ठाउँमा। लास्टै थकाइ लाखामा कसम। अब धारामा गइन्छ, नुहाइन्छ, सिल पारामा एकछिन फेरि रेस्ट गर्दै चिसो पानीमा त हो के अरे। आमा मैले आफ्नो ब्याग पनि पाइहालेँ, यही हो। अब एकछिन बस्छौँ। अब नेक्स्ट गेम छ डुम्रेनीको र भिङ्ग्रवाको छ। अनि तिनीहरू चाहिँ त्यो मध्ये जो जित्छ अनि हुन्छ आउँछ त। अब चाहिँ नेक्स्ट गेम हुँदैछ यतातिर आउँदैछन् केटाहरू। उतातिरको गेम चाहिँ नेक्स्टवाला हो। हामी चाहिँ गयौँ अब नास्ता खान, भात खान, त्यही एउटै हो। लास्ट गर्मी बस्छ यार। खाना खान जाने हामी चाहिँ अब जान्छौँ है। अब उतातिर घरतिरै भेटौँला। अब के हो त मेरो खतरा। अहिले चाहिँ हामी यहाँ विनयको घरतिर अब जाँदैछौँ है, बाटोमा छौँ अहिले।
इत्तेफाक की बात क्या है भनेर भन्दैन।
तर भ्यू चाहिँ बब्बाल देखिन्छ कि, हेर न केटाहरू फेरि हिँडिरहन्। अब चाहिँ हामी लाग्दैछौँ है चौरतिर। हामीले खानासाना खाइसक्यौँ। खाना खाएको चाहिँ मैले भ्लग गरेन, किनभने खाना लगाएको भ्लग गर्दाखेरि मजा आउँदैन नि त होइन, टक्क लगाएर। त्यही भएर यसो फेरि टेस्टी टेस्टी थियो है, अनि मजा आयो, पेट टन्न छ। अब गेम कस्तो हुन्छ थाहा छैन। यस्तो बब्बाल आउँछ कि यार, हेर न यो सिन कहाँ पाइन्छ यस्तो हेर्न। फर्स्टलाई खसी अरे, बाफ्रे।
हार्छौँ भन्ने सोच आइसकेपछि पनि हल्ला
नाइ त्यस्तो होइन, अन्त नियम हुन्छ नि त।
नाइ त्यो नियम भन्दा नियममा अहिलेसम्म नियममा खेलेको जस्तो खेल मानेछौ तिमीले?
अहिलेसम्म त देखेको छैन खेलेको के।
Yellow card red card
yellow card त हामीले पाइन्छ, पैसा दिनु भने त
छोडिदियो पायो। अनि त्यो राख्यो कस्तो भन्दाखेरि पहिलेबाट नियम क्लियर, नियमभन्दा पनि पहिले तेरो टिमको नाम लिस्ट ले भनेर पनि भनेको छैन आयोजकले, त्यही भएर पनि छोडिदियो होला।
हामीले कुरा राखेको मतलब यस्तो नियम त हुन्न कि, यो नियम यो आउट अफ नियम गइरहेको छ के।
किन भन्दाखेरि
यस्तो नियममा त अब के भन्ने,
मैले जे जति देख्छु मैले लिन्छु होइन भन्नेलाई चाहिँ मैले सुरुमा आएर
गर्न पाइन्छ है दाइ।
अपिल गर्न पायो, एम्पायर भन्न पायो तिमीले होइन?
त्यही त हुन्छ।
यस्तो खेलाउनु भयो यार यताउता भनेर झड्किने उता उता गऱ्यो भनेपछि म यो सिटी तिम्रो घाँटीमा लगाइदिन्छु, जो पो लगाइदिने हो, भ्याच्चा हान्ने हो, घरतिर हिँड्ने हो। पहिले भन्दैछु त्यो म पहिले नै म पनि सन्कियो मान्छे, राम्रो खेल्यो भने म पनि राम्रो खेलाउँछु। लाइन्सम्यानले पनि राम्रोसँग हेरिदिनु टक्क। कता गयो लाइन्सम्यान? ओइ यहाँ आइज, भित्र आन लाइन्सम्यान, कहिले बाहिर जान्छस्?
यहाँ भने सुन्नु पर्यो नि भाइ कुरा।
लाइन्सम्यानले अलिक लाइन्सम्यानको अलिक हुन्छ क्या।
लाइन्सम्यानले देख्छ नि धेरै भाग त।
धेरै एम्पायर गर्नु।
हो दाइ, युट्युबमा आउँछ है तपाईँको लेक्चर।
लाइन्सम्यानले पनि एउटा जस्तो डिसिजन देख्छ नि, पहिला झन्डा माथि उठ्छ नि, उठिराख्ने भयो, त्यो गोल भए पनि उठिरहेको कि है। डिसिजन नफेर्नु है। तिमीले जे देख्छौ, ह्यान्ड देख्यौ भने तिम्रो त्यो कुनामा ह्यान्ड देख्यौ भने उठाएको उठाइ गर्नु है।
ल त दाइ सुरु गरौँ।
मैले पनि जानेको छैन, सबै हामी नखेलेकै केटाहरू छन्, हुन्छ नि। टाइम त अघि त सर बिर्सेको रहेछ त्यसले पनि।
सो साथीहरू अब चाहिँ गेम चाहिँ सकिसक्यो होइन। अब सुरुमा चाहिँ मैले दुई गोल खाएको थिएँ, के ठग्ने हो है।
खायो खायो, म चाहिँ
अनि यता केटाहरूले पनि दुई गोल खाए। अब पेनाल्टी भएछ, अब पेनाल्टी हान्ने कि 5 अब कति मिनट थपेर खेल्ने भन्ने चाहिँ भइरहेछ। मलाई लाग्छ पेनाल्टी नै हुन्छ जहाँसम्म है, अरू त केही छैन त्यस्तो। अब पेनाल्टी
खाइयो भन्नु थिएन।
त गुको फेरि मैले
भेडाको चाक
आफूले एक गोल खाइयो भन्नु न।
किन है हजुर दुई गोल यही भ्लग हो, युट्युबमा डर्ना सुजन थारू अफिसियल।
ए तपाईँ कस्तो भन्ने हो कि गाइज होइन, म माछा सिक्ने गाँड हो, मैले दुई गोल खाएँ।
सजिलो बल मैले दुई गोल खाएँ होइन, हेर्न सक्नुहुन्छ यहाँ हाम्रो यो गोलकिपर अहिले भाइ।
ल यो चाहिँ हाम्रो लाइन्सम्यान हुन् है, उनले चाहिँ धेरै खतरा ऊ एम्पायर पनि बहुत खतरा खेल्छन् यिनी फेरि,
च्यापु हेर्नु
एकदम डेन्जर होला। अब हाम्रो केटाहरूसँग एकछिन भेटघाट गरौँ है। ल किपर हल्का खतरा रोक्नुपर्छ है, जिताउनु पर्छ।
सालाको भलक बन्न लागेको
अब के गर्न भिनाजु बनाउनै पर्यो।
ए भयो दाइ यार, मेरो चस्मा छैन ल्याएको।
केही छैन, अब जाउँ, अब एकछिन पेनाल्टी सेनाल्टी हेरौँ है।
यहाँ दर्शक बाहिर ननिक्लिनु। तिनचोटि किप्पर चेन्ज भनिदिइराख नि यार, टाइम नपुगेर हो नि।
सो गाइस यहाँ चाहिँ थोरै डिस्कस गरे जस्तो छ है, यो पनि म थोरै युट्युबमा उतारिदिउँ, मलाई नाच्न लाग्छ। हेर न,
ल ल ल ल बाहिर गइदिउँ।
ल ल ल के के को डिस्कस हुन्छ यार, यार अचम्मै छ। पेनाल्टी हान्ने भनिरहेको छन् कसैले कसैले के। ठिक छ मेरो भाइ, युट्युबमा सब्सक्राइब गर्छस् नि गर्ने। सुजन थारू अफिसियल छ ल, यस्तो यस्तो गर स्क्रिनसट हाने ल।
दाइ के हो भने नाम
सुजन थारू अफिसियल स्क्रिनसट गरे है घर गएर। ल आउँछ अब 650।
केही टिमको बारेमा यसो। लो तर्साउँछ नि त राजा यार। रेफ्रीमा हुनुहुन्छ हाम्रो मनिष दाई, आउने वर्ल्ड कपको रेफ्री। अँ यार यो त ओभर नजिक लाग्यो यार, आरामले कुना दबाउ नजिक छ।
मनोज दाई, ए मनोज दाई,
हेलो, यता बसौँ
ए मनोज दाई, पोलमा बसाल्नु न उसलाई, लाइन्सम्यानलाई पोलनिर। अहिले बल अलिकति भित्र गयो भनेर त्यहीमा ल्याङल्याङ गरिदिन्छ।
कहाँ राखेको छ बल?
त्यो मान्छे हाइहाल्छु भने क्या उटिक्ला आटिल्ली खोज्छ त। राखेको बल हल्लायो भने पनि येल्लो कार्ड दिइदिने रहेछन् फेरि एम्पायरले। मुर्गी मुजी यसले डाइभ हानेर रोक्थिबे बरु। अँ मुर्गी मैले रोक्थेँ डाइभ हानेर।
इमोट देखाइदियो होइन। बोल माथि तिमीहरू बोल।
गर्दा ढुक्कसँग है।
मुन्द्री हान्छ त फुट्ने गरी बल कहाँ
कालो छ भनेर हो।
गोरो भएर देखाइहाल्ने हो।
यो खेलाडी सकिजान्छन् जस्तो माने मैले त, यो सबले गोल हानेर लास्टमा दर्शकले हान्नुपर्छ अहिले।
रोक।
यस!
ए एक त हान्नुपर्छ है। यो हाई हान्नु ओइ।
बल आउट भइसकेको छ। वान मिस ढुङ्ग्रोवा। राजाको मन मरिगयो अब।
हान्नुपर्छ है, हान्नुपर्छ। नत्र 12 बर्दियाको बेज्जत हुन्छ। ए मधुबनको। पावर एकदम दबाइदियो।
सबले त्यही रुख टिल्छु भने नि क्या हो यार।
यो चाहिँ डाइभ हान्नुपर्छ है जस्तो भयो।
बबाल बबाल। भेडाको गाँड यिनलाई हो है, भेडाको गाँड खाने मान्छे।
सो फाइनल साथीहरू, हामीले चाहिँ अब हुन्छ नि फाइनल गेम चाहिँ जितिसकेको छौँ है। लास्ट अब माकसम है, अरू त केही पनि छैन त्यस्तो, लास्ट ओभरै खुसी। अब सब जनताहरू उता साइड साइड जान्छन्, हामी पनि अब लाग्ने हो है गाइस। साथीहरू यस्तो खुसी लागिरहेको छ यार, के हो यार। ल अब साथीहरू जुत्ता सुत्ता खोल्ने होला है, अनि त्यसपछि जाने हो। ल ल अब हामी जुत्ता खोल्न जाँदैछौँ, जुत्ता खोल्ने हो। अनि के हुन्छ त्यसपछि हेरौँ, देखा जाला जे हुन्छ है। ल यस्तै हो साथीहरू, अब चाहिँ साह्रै खुसी लाग्यो। ल पुरा केटाहरू हुन्छ नि, यस्तो बबाल भइरहेछ कि। ओ मजा आइरहेछ है साथीहरू।
ए साइलेन्ट हो।
ल साइलेन्ट साइलेन्ट। ल सो गाइस, ए बत्ती बालौँ है। सो फाइनली हामी चाहिँ यहाँ पुगिसक्यौँ है। सब केटाहरू चाहिँ यता आइसके। त्यति राम्रो देखेको छैन यार, सही सलामत पुगेछ।
सही सलामत पुग्यो भन्न।
अब एकछिन यहाँ बस्ने हो, त्यसपछि
धेरै पानी दिएर पो भुटले अब।